हेलो हाई दर्शन नमस्कार हजुर सबैमा, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। आजको ब्लग भिडियो चाहिँ अब नेपालबाट हजुरहरू रोमानिया आउने तयारीमा हुनुहुन्छ या तयारी गर्नुहुँदैछ भने चाहिँ के के तयारी गर्नुपर्छ त, मैले चाहिँ आजको ब्लग भिडियोमा चाहिँ प्रमुख 5 कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हजुरहरू अब नेपालबाट रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ यी 5 कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हजुरको सर्वप्रथम त अब हजुरहरूले पासपोर्ट पेस्दाखेरि पासपोर्टको डेट अलिक लामो राखेर पेस गर्नुपर्ने हुन्छ। हजुरहरूको अब 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष छ भने पनि अब कमै हुन्छ होइन। हजुरहरूको चाहिँ अब पासपोर्टको डेट चाहिँ अब 1.5 वर्षदेखि 2 वर्ष मात्रै छ भने पनि यसलाई चाहिँ अब कसरी हुन्छ होइन, यो हरायो भनेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ नयाँ हजुरले पेस गर्नुपर्ने हुन्छ। नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ प्रोसेस लामो भएकोले गर्दा कतिपय साथीहरूको चाहिँ अब 1.5देखि 2 वर्ष नै लाग्ने गर्छ होइन। अब हजुरहरूको चाहिँ 1.5 वर्षदेखि 2 वर्ष मात्रै म्याद छ भने त त्यो त प्रोसेस गर्दा गर्दै सकिन्छ। कतिपय साथीहरूको चाहिँ अब कस्तो हुन्छ भने यो डेट कम भएकोले गर्दा वर्क पर्मिट चाहिँ एउटा पासपोर्टमा झर्छ र उहाँहरूको फेरि इन्डिया दिल्ली जाँदा चाहिँ अब फेरि नयाँ पासपोर्ट बनाएर जानुपर्ने हुन्छ होइन। यस्तोमा त टेन्सन हुँदैन र पनि हजुरको अब एउटै पासपोर्टमा सबै डिटेल आयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। एक किसिमको अब डर हुन्छ क्या, जस्तो कि अब हजुरको अब पासपोर्ट चाहिँ हजुरको अब वर्क पर्मिटमा चाहिँ एउटा पासपोर्टको नम्बर र हजुरको इन्टरभ्यू दिन जाँदा चाहिँ अर्कै पासपोर्ट लिएर जानुपर्दा चाहिँ एक किसिमको डर हुन्छ, तर त्यसमा चाहिँ डराउनु पर्ने केही हुँदैन होइन। र पनि हजुरको सबै थोक चाहिँ एउटै पासपोर्टमा भएपछि चाहिँ अलिक ढुक्क हुन्छ, राम्रो हुन्छ, आनन्द हुन्छ मनलाई पनि होइन। र हजुरले चाहिँ सर्वप्रथम चाहिँ ख्याल गर्नुपर्ने अब यहाँको लागि अब पेस गर्ने तयारीमा हुनुहुन्छ भने चाहिँ हजुरहरूको पासपोर्टको डेट चाहिँ अलिक लामो हुनुपर्छ। हजुरले अब पासपोर्ट पेस्नु भयो भने अब सर्वप्रथम हजुरको अब अफर लेटर आउँछ होइन। अफर लेटर पछि चाहिँ हजुरको अब वर्क पर्मिट झर्छ। अनि वर्क पर्मिट झरेपछि चाहिँ हजुरले अब त्यसमा डिटेल हेर्नुपर्ने हुन्छ, हजुरको नाम होइन, हजुरको पासपोर्ट नम्बर, हजुरको जन्ममितिहरू होइन, सबै मिलेको हुनुपर्छ। कतिपय साथीहरूको चाहिँ यस्तो अब मिस्टेक आउँछ होइन, उहाँहरूले चाहिँ ख्याल गर्नुहुन्न, तर यस्तो आउने बित्तिकै चाहिँ हजुरले तुरन्तै मेन पावरलाई खबर गरिहाल्नुपर्छ, मेरो यस्तो यस्तो यहाँ यस्तो मिस्टेक भएको छ, यस्तो मिस्टेक भएको छ भनेर होइन, यसरी सच्याउनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ अब यसरी पासपोर्ट पेस्नु भयो भने होइन, अब मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल गरे साथै हजुरहरूले चाहिँ अब पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। हजुरको पुलिस रिपोर्ट बनाउँदा चाहिँ अब नेपालमा चाहिँ धेरै जसोको नाम थर मिलेर होइन, कतिपयको केस परिरहेको हुन्छ क्या, अब कतिजनालाई केस परेको हुन्छ होइन, अब त्यस्तै नाम गरेको अब हजुर पर्नु भने फेरि त्यो केस हजुरलाई पनि पर्न सक्छ। त्यसरी चाहिँ अब पुलिस रिपोर्टमा यस्तो आयो भने चाहिँ हजुरले यसलाई एकदमै सच्याउनु पर्ने हुन्छ। अब यसको यो सच्याउँदा हजुरलाई चाहिँ यस्तो केस परिहाल्यो भने चाहिँ यसलाई सच्याउनु पनि एकदम गाह्रो हुन्छ। अब जिल्ला गएर त्यहाँ अब त्यो नाम मिलेन भने अब त्यहाँ अब होइन हजुरहरूले अब जिल्लाको प्रशासनमा गएर चाहिँ बुझ्नुपर्ने हुन्छ राम्ररी, त्यहाँ कस्तो के भएको, कसरी के भएको होइन, किन यस्तो भयो भनेर। यसरी चाहिँ हजुरले अब हजुरको पुलिस रिपोर्ट आयो भने पनि त्यहाँ पनि एकदमै हजुरले हेर्नुपर्ने हुन्छ, हजुरको नाम थरहरू मिलेको छ कि छैन होइन, अनि केस परेको छ कि छैन भनेर। किनभने अब पछि प्रोसेस गर्दै जाँदा पछि यस्तो लफडामा पऱ्यो भने त गाह्रो हुन्छ। अनि दोस्रो कुरामा चाहिँ हजुरले ध्यान दिनुपर्ने भनेको पुलिस रिपोर्टमा। त्यसै गरी हजुरको चाहिँ अब तेस्रो नम्बरमा चाहिँ हजुरको अब यो पासपोर्ट पेसिसकेपछि चाहिँ सुरुमा त अफर लेटर आउँछ, अफर लेटर झर्छ। अफर लेटर आएको केही महिनापछि चाहिँ हजुरको वर्क पर्मिट झर्छ है। सबैभन्दा ध्यान दिनुपर्ने चाहिँ यो अब अरू चिजभन्दा पनि यो वर्क पर्मिट हो। हजुरको अब वर्क पर्मिट झरिसकेपछि त्यहाँ चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ, हजुरको नाम थर, हजुरको अब पासपोर्ट नम्बरहरू हुन्छ होइन, त्यो मिलेको छ कि छैन एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र त्यसरी अब केही कथम मिलेको छैन भने पनि, एउटा शब्द मिलेको छैन भने पछि गएर लफडा हुन्छ। अनि त्यसैले गर्दा चाहिँ अब हजुरको यस्तो छैन भने त ठिकै हो, छ भने चाहिँ हजुरले एकदम मेन पावरलाई खबर गरिहाल्नुपर्छ, मेरो यस्तो यस्तो भएको, यो के हो कसो हो होइन। अनि अब ठिक छ भने त ठिकै छ, ठिक छैन भने चाहिँ यसरी मेन पावरमा गएर सच्याएर फेरि नयाँ वर्क पर्मिट झार्नुपर्ने हुन्छ, नभए चाहिँ लफडामा परिन्छ पछि। र हजुरको यसरी अब वर्क पर्मिट आइसकेपछि चाहिँ हजुरहरूले त्यसलाई चाहिँ अब कलर प्रिन्ट गरेर हुन्छ कि कसरी हुन्छ होइन, त्यसलाई सेफ तरिकाले राख्नुपर्छ। किनभने त्यो वर्क पर्मिट भनेको चाहिँ हजुरहरूलाई अब यहाँ रोमानिया आउँदा पनि एकदमै ठुलो काम गर्छ। हजुरको अब यहाँ रोमानिया बुखारेस्ट ल्यान्ड हुँदा चाहिँ हजुरहरूले यहाँ एयरपोर्टमा देखाउने भनेको हजुरहरूको जुन वर्क पर्मिट झरेको हुन्छ त्यो वर्क पर्मिट र पासपोर्ट मात्रै देखाउनु पर्ने हुन्छ। र यहाँ धेरै जसो साथीहरूलाई चाहिँ केही थाहा हुँदैन होइन, उहाँहरूले सबै सम्पूर्ण डकुमेन्टहरू देखाउनुहुन्छ र लफडामा पर्नुहुन्छ। अब पुलिसहरू पनि यहाँको अब त्यस्तो इङ्ग्लिसहरू मजाले बोल्नुहुन्न होइन, यहीँको भाषालाई प्राथमिकता दिनुहुन्छ। अनि त्यसरी चाहिँ हजुरहरूलाई अब 10 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा चाहिँ भित्र क्याबिनमा राखिदिन्छ। त्यसैले चाहिँ हजुरहरूले अब के गर्नुपर्ने हुन्छ भने अब वर्क पर्मिट आउने बित्तिकै हजुरहरूले चाहिँ यसलाई कलर प्रिन्ट हुन्छ कि कसरी गरेर हुन्छ, यसलाई चाहिँ राम्ररी हैन, यसलाई चाहिँ कपी गरेर राख्नुपर्ने हुन्छ। नभए चाहिँ पछि कस्तो के हुँदो रहेछ भने अब हतार हतारमा चाहिँ अब मेन पावरहरूले छापिदिन्छ हैन। अब त्यसमा क्लियर नभएपछि चाहिँ हजुरको वर्क पर्मिट क्लियर नभएपछि चाहिँ यहाँ एकदम यो इमिग्रेसनमा साइड लगाइदिइहाल्दो रहेछ। मलाई नै स्वयं 1 घन्टा राखेको थियो, मेरो पनि त्यस्तै भएको थियो। पहिला केही थाहा भएन, यस्तो जानकारीमूलक भिडियो पनि आएन हैन, हेर्नुमा पाइएन। त्यसैले चाहिँ अब मैले जे भोगेँ जस्तो भोगेँ, अब आउने साथीहरूलाई चाहिँ यस्तो पीडा दुःख नहोस् भनेर चाहिँ म यस्तो इन्फर्मेसन भिडियो बनाइरहेको छु हैन। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। हजुरहरूको वर्क पर्मिट झरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ अब यहाँको रोमानियन ल्याङ्ग्वेजलाई पनि जोड दिनुपर्ने हुन्छ। यहाँ आउने सबै रेडी भइसकेपछि चाहिँ के हुन्छ भने यहाँको भाषा पनि सिक्दै जानुपर्ने हुन्छ। यहाँको भाषा चाहिँ जति धेरै सिक्नुहुन्छ त्यति नै हजुरहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ हैन। यहाँको भाषा पनि अब एकदमै अब इम्पोर्टेन्ट हुन्छ। हजुरहरूको अब वर्क पर्मिट आएपछि चाहिँ अब कसैको 3 महिना, कसैको 6 महिना, कसैको 1 वर्ष समय लाग्छ हैन। हजुरहरूको अब इन्टरभ्यू डेट आउन चाहिँ त्यति टाइम समय लाग्छ। त्यसैले चाहिँ हजुरले यो समयमा चाहिँ एकदमै यहाँको भाषा सिक्ने हैन, इङ्ग्लिस पनि सिक्ने र अब इन्टरभ्यू कसरी दिने हैन, युट्युबमा अब यसरी हेर्ने हैन, यस्तो भिडियोहरू हेर्ने अनि यसरी एकदम तयारी गरेर चाहिँ हजुरहरू जानुपर्ने हुन्छ इन्टरभ्यूको लागि। इन्टरभ्यूको लागि दिल्ली एम्बेसी जानुहुँदैछ भने चाहिँ हजुरको वर्क पर्मिटमा चाहिँ यहाँको कम्पनीको नाम के छ त त्यो डिटेलमा हुन्छ क्या, त्यो कम्पनीको नाम पनि एकदम हेरेर जानुपर्ने हुन्छ। र हजुरको अब उहाँ चाहिँ कस्तो हुन्छ भने उहाँ पनि एजेन्ट हुन्छ हैन दिल्लीमा। अब दिल्लीमा एजेन्टहरूले चाहिँ अब सबै कागजपत्रहरू मिलाएको हुन्छ, त्यही कागजपत्र चाहिँ हामीले अब लिएर चाहिँ त्यहाँ लाइनमा बस्नुपर्ने हुन्छ हैन। अनि अब त्यो कागजपत्रहरू चाहिँ अब लाइनमा बस्दा बस्दै हेर्नुपर्ने हुन्छ एकदम राम्ररी, कस्तो के मिलेको छ कि छैन। कहिलेकाहीँ त अब त्यहाँ धेरैजनाको हुन्छ नि, कसैको डकुमेन्ट अब कसै अरूकोमा मिसाएर पनि दिनु सक्छ हैन, त्यो चाहिँ मजाले मिलेको हुनुपर्छ हैन। अब त्यो मिलेको छैन भने यताउता भयो भने फेल हुने चान्स हुन्छ। त्यसैले चाहिँ हजुर अब यसरी लाइनमा बस्दा चाहिँ एकदम डकुमेन्टहरू मजाले मिलाएर चेक गरेर हेर्नु होला हैन। हजुरहरूको अब लाइनमा बस्दा बस्दै हैन पासपोर्ट नम्बरहरू, आफ्नो डेट अफ बर्थहरू एकदमै मिलाउनु पर्ने हुन्छ। अब तयारी त पहिलेदेखि नै गर्नुपर्ने हुन्छ र पनि कन्फ्युज भयो भने चाहिँ यसरी अब आफ्नो डकुमेन्ट होइन, आफ्नो डकुमेन्टहरू चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। अब के चिजमा कन्फ्युज भयो भने मजाले त्यहीँ रट्ने ओर्ने होइन, यसरी अब रटेर चाहिँ जानुपर्ने हुन्छ। र इन्टरभ्यूमा चाहिँ मेन सोधिने क्वेसन भनेको अब त्यही हो, हजुरको अब पहिला त नामै सोध्छ, हजुरको यहाँ रोमानियामा कम्पनीको नाम के हो भनेर सोध्छ होइन। अनि पासपोर्ट नम्बर कति हो, यसको एक्सपायर डेट, हजुरको पासपोर्ट नम्बर पनि एकदमै याद गरेर जानुपर्ने हुन्छ। अनि यसरी यसरी अरू धेरै क्वेसनहरू सोधिन्छ। र यो यस्तो अब इन्टरभ्यूको क्वेसनहरूको बारेमा मैले अलग्गै भिडियो बनाएको छु, यो भिडियो पनि हेरी साथ दिनुहोला। हामीले ध्यान दिनुपर्ने पाँचौँ तथा अन्तिम महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भने हजुरको अब जस्तो टिकट आइसकेपछि टिकटमा पनि डिटेल हेर्नुपर्ने हुन्छ। टिकटमा नाम थर मिलेको छ कि छैन, अनि हजुरको कति समयमा चाहिँ फ्लाइट हुँदैछ र कुन देशमा ट्रान्जिट छ होइन, त्यो डिटेलमा हेर्नुपर्ने हुन्छ। र यसरी जानेर बुझेर चाहिँ एयरपोर्टमा छिर्नु होला। हजुरको यहाँ चाहिँ अब डाइरेक्ट फ्लाइट हुँदैन, हजुरको चाहिँ अब दुबईमा आएर वेटिङ गर्नुपर्ने हुन्छ होइन। त्यसैले अब हजुरको चाहिँ अब Nepal to Dubai, Dubai to Bucharest airport हुन्छ। यहाँ चाहिँ अब हजुर अब नेपाल एयरपोर्टमै अब हजुरले चाहिँ दुईटै फ्लाइटको चाहिँ बोर्डिङ पास पाउनुहुन्छ होइन। र हजुरले चाहिँ यसरी अब बोर्डिङ पास पाइसक्नु भएपछि हजुरले अब जस्तो अब नेपाल टु दुबईको त सँगै राख्नुपर्ने हुन्छ होइन, र दुबई टु बुकारेस्टसम्मको चाहिँ बोर्डिङ पासलाई चाहिँ एकदम सुरक्षित साथ राख्नुपर्ने हुन्छ। किनभने कतिपय साथीहरू चाहिँ हतार हतारमा अब दुइटै देखाउने सँगै राख्ने गर्नुहुन्छ। पासपोर्ट र बोर्डिङ पास चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, अब त्यो चाहिँ एकदम मिलाएर राख्नुपर्ने हुन्छ। हामीसँग आउने एकजना साथीको चाहिँ के भएको थियो भने अब उहाँ चाहिँ अब पहिलोचोटि भएर पनि होला, अत्तालिएर होला होइन, दुबई टु बुकारेस्ट एयरपोर्टसम्मको बोर्डिङ पास चाहिँ उहीँ छोड्नु भएको थियो क्या। झन् त्यहाँ चाहिँ अब प्लेनमा चढिसकेर पनि अब पुलिस दाइ चाहिँ राम्रो हुन्थ्यो, उहाँले चाहिँ मान्छे खोज्दै खोज्दै को हो के हो भनेर चाहिँ उहाँले चाहिँ अब प्लेनभित्रै सिटसम्मै ल्याइदिनु भयो होइन। त्यसैले हजुरहरू पनि अब यस्तो काममा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब नयाँ नयाँ साथीहरू त एकदमै अत्तालिने ओर्ने हुन्छ होइन, एयरपोर्टमा अब भिडभाड पनि हुन्छ, छिटो छिटो जानुपर्ने पनि हुन्छ। र हजुरले चाहिँ यसरी बोर्डिङ पास पाइसकेपछि चाहिँ हजुरहरूले अब नेपाल टु दुबईको चाहिँ सँगै राख्नु होला र हजुरको अब दुबई टु बुकारेस्टको बोर्डिङ पास चाहिँ हजुरले त्यसलाई चाहिँ सेपरेट राख्नुपर्ने हुन्छ। यसरी सेपरेट राखेर चाहिँ हजुर अब त्यहाँ कति घन्टा वेटिङ छ होइन, त्यो वेटिङमा पनि अलिक चनाखो भएर चाहिँ बस्नुपर्ने हुन्छ। हजुरले दुबई एयरपोर्टमा चाहिँ वेटिङ पऱ्यो भने चाहिँ वेटिङमा चनाखो भएर बस्नुपर्ने हुन्छ र हजुरको फेरि त्यहाँ बोलाउँछ होइन, त्यहाँ प्लेनमा चढेर चाहिँ फेरि दुबई टु बुकारेस्ट एयरपोर्ट आउनुपर्ने हुन्छ। र हजुरले बुकारेस्ट एयरपोर्ट आउने बित्तिकै चाहिँ इमिग्रेसनमा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ चाहिँ हजुरको अब नेपालबाट त एउटा फाइलै दिएको हुन्छ होइन डकुमेन्टहरूको, यो चाहिँ देखाउनु पर्दैन। हजुरले चाहिँ अब हजुरको वर्क पर्मिट र पासपोर्ट मात्रै देखाउनु पर्ने हुन्छ। र हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि अब यसो फुर्सदको समयमा चाहिँ आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्, किनभने उहाँ नै हो हाम्रो कर्ता धर्ता होइन।
त्यसैले अब उहाँलाई पनि सम्झिने गर्नुपर्छ, भुल्नु हुँदैन। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको चाहिँ कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।